भएको छ। पार्टीले आम नागरिकलाई गरेको जुन वाचा थियो, हामीले पुरा गरेका छौँ। अब वाचा।
देशमा कहिले नभएको शासकीय अराजकता अहिले देखिरहेको काङ्ग्रेस सभापति गगनकुमार थापाको भनाई। सर्वोच्च अदालतको एउटै आदेशले गगनकुमार थापालाई लाग्दैछ निकै ठुलो झड्का। काङ्ग्रेस सांसद यादव सदनमा किन मौन उभिए, यसबारेमा विशेष अपडेट आजको समाचारमा। नेपाल फार्मेसी परिषदको रजिस्ट्रारमा थापालाई गरियो नियुक्त। सर्वोच्चको निर्णयप्रति भीष्मराज आङदेवको टिप्पणी। विशेषबाट आएको नेतृत्व 24 क्यारेटको बनेर आउनेछ, हेर्दै जानुहोला। काङ्ग्रेस पूर्व सभापति शेरबहादुर देउवा साउन 28 गते इतर पक्षको भेलामा सहभागी हुने, 26 गते नेपाल फर्किने तयारी। के सरकारले उनीहरूलाई एयरपोर्टबाटै पक्राउ गर्ने तयारी थालेको छ? सहकारी ठगी प्रकरणमा तारिक बुझ्न रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित। प्रतिनिधि सभाको संसदीय क्यालेन्डरबाट किन हटाइयो प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम आजको अपडेटमा। प्रचण्डले भत्काउन नसकेको पर्खाल राजुनाथ पाण्डेले भत्काइदिए। सडक विस्तारको काम अगाडि बढेको खुलासा। वाम एकता नीति केन्द्रित कि नेता केन्द्रित? ओली र प्रचण्डको स्वार्थको राजनीति कति दिनसम्म टिक्ला? निर्मला पन्त हत्या प्रकरणमा गृहमन्त्री सुदन गुरुङले भने, म प्रश्नको उत्तर दिन चाहन्न। कसरी हुँदैछ अनुसन्धान? दोषीको नजिक पुगेको यस्तो छ निष्कर्ष। बाले सरकारको 4 महिनामा न लगानीको वातावरण बन्यो न त अर्थतन्त्रमा नै सुधार। आखिर के हेरेर बसिराखेको सरकार? तदारुकता प्रोत्साहन कार्यक्रम सफल भए अरू देशले पनि सिको गर्ने अर्थमन्त्री वाग्लेको भनाई। कुल बजेटको 10% विनियोजन गर्नुपर्ने मान्यता, 4% बजेट पनि खर्च गर्न सक्दैन स्वास्थ्य मन्त्रालय। केही प्रदेशमा सरकार बनाउन साना दल निर्णायक, कहाँ छ कस्तो अवस्था? एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच आज पनि भेटवार्ता। के पार्टी एकता गर्न थालेका हुन् त दुई नेताले? आन्दोलनका कारण योजनाबद्ध काम गर्न नसकिएको गृहमन्त्री सुदन गुरुङको भनाई। कहिले के भनेको छ, कहिले कसको आन्दोलन छ भन्दै भई आक्रोशित। संसदमा अब लगाउन पाइने छैन आउट ड्रेस र कालो चस्मा। प्रधानमन्त्री बाले शाह लगाउलान् त नेपाली पोसाक। ओली प्रचण्डसँग राप्रपा बाहेक अन्य साना दल किन फकिएलान्? प्रचण्डले भत्काउन नसकेको पर्खाल भत्काएपछि राजुनाथ पाण्डे चर्चामा। सेनासँग बलजफ्ती गरेको के हो? भूपेन्द्र सहित ब्याङ्कका उच्च अधिकारीमाथि छानबिन गर्न थालियो। परराष्ट्र मन्त्री शिशिर खनालले भने, हाम्रो परराष्ट्र नीति जनताको जीवनस्तर सुधारसँग जोडिएको छ। कालापानीमा भारत र चीनको ज्यादती। बाली सरकार किन चुप लागेर बसेको छ? उस्ता सुस्तामा पनि आफ्नो झुम्भूमि बचाउन सुस्तावासीहरू लागि पर्दैछन्। नेपाली सेना किन खटाउन सक्दैन बाली सरकारका गृहमन्त्री? निस्साको किस्सा, काङ्ग्रेसलाई फुट्ने वा जुट्ने अन्तिम मौका। देउबा हुँदैछन् फेरि हाबी, जसले गर्दा देउबाको नेतृत्वमा काङ्ग्रेस अगाडि बढ्ने सम्भावना र राधिका साकीको विवेक विश्वास पात्रहरूको विद्रोह र ओलीको अहंकारको उन्मादले नेकपा एमाले सकिँदै एमाले कार्यालयको प्रारम्भिक प्रतिवेदन गुन्डु पुग्यो। आफूलाई हटाउने निचोडमा ओलीको घोर आपत्ति। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगनकुमार थापाले सरकार र रासोपाका सांसदहरूबाट शासकीय अराजकता देखिएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसको भातृ संस्था लोकतान्त्रिक आदिवासी जनजाति महासंघको दोस्रो राष्ट्रिय सम्मेलनमा बोल्ने क्रममा सभापति गगन थापाले सरकारलाई बहुमतको अहंकार भएको बताएका हुन्। सरकारका मन्त्री र सांसदहरूले थर्काउने कार्य गरेको भन्दै सभापति गगन थापाले आपत्ति जनाए। सरकारले संविधान संशोधन जस्तो विषयलाई हल्का रूपमा लिएको उनको भनाइ छ। सभापति थापाले भने, सरकारले संविधान चलाउन चाहेको छ। संविधानप्रति सरकारको बुझाइले देशलाई द्वन्द्वमा लिएर जान सक्छ। सरकारका गलत क्रियाकलापको विरुद्धमा नेपाली काङ्ग्रेसले खास गरी गरिरहने थापाको भनाइ छ। प्रतिपक्षको भूमिका पनि हामी अरू जस्तो होइन। नेपाली काङ्ग्रेस देश बनाउने पार्टी भएको र अबको 5 वर्ष प्रतिपक्षमा रहेर सशक्त भूमिकामा खेल्ने र 5 वर्षपछि आफू नेपाली काङ्ग्रेसको एकल बहुमत ल्याएर सरकार कस्तो हुन्छ रासोपालाई देखाइदिने बताएका छन्। कसैको खुट्टा तानेर होइन, आफ्नो बल जप्ती र आफूहरूले काम गरेर देखाएर जनताको मन जितेर मात्रै सरकारमा उक्लिने उनको भनाइ समेत रहेको छ। पछिल्लो समयमा सरकारले देखाएको रवैयाप्रति उनले गम्भीर आपत्ति जनाएका छन्। यही पाराले सरकार धेरै लामो समय जान नसक्ने उनको स्पष्टीकरण रहेको छ। तर नेपाली काङ्ग्रेसभित्र नै उनको पद जोगिन्छ कि जोगिन्न भन्ने विषय पनि यतिखेर गम्भीर विषय बनेको छ। सर्वोच्च अदालतले दिएको एउटै आदेशले काङ्ग्रेसभित्र नयाँ नेतृत्व आउन सक्ने सम्भावना देखिन्छ, किनकि विशेष महाधिवेशन पक्षधरलाई अब उल्टाएर देउबा फेरि पुनः सभापतिमा दोहोरिन सक्ने सम्भावना देखिन्छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 28 गते काङ्ग्रेस संस्थापन इतर पक्षले गर्न लागेको भेलामा पूर्व सभापति शेरबहादुर देउबा पनि उपस्थित हुने भएका छन्। नेपाली काङ्ग्रेसका नेता डा प्रकाश शरण महतले साउन 28 गते गर्न लागि भेलामा पूर्व सभापति शेरबहादुर देउबा उपस्थित हुने जानकारी दिएका छन्। अहिले भेलाका लागि प्रतिवेदन लेख्ने काम गरिराखेको महतले भेलाका लागि 26 गते देउबा हङकङबाट नेपाल आइपुग्ने बताए। 28 गतेको भेलामा पूर्व सभापति शेरबहादुर देउबा दाई पनि आइपुग्नुहुन्छ। उहाँ अहिलेसम्मको कार्यक्रममा 26 गते आइपुग्ने कार्यसूची छ। उक्त भेलामा धेरैभन्दा धेरै साथीहरूको सहभागिता रहनेछ। नेपाली काङ्ग्रेसमा देउबा पक्षले गत पुसमा भएको दोस्रो विशेष महाधिवेशनबाट सभापति भएका गगन थापालाई सभापति स्वीकार गरेका छैनन्। गगन थापा नेतृत्वमा पार्टीले नियमित 15औं महाधिवेशन थाल्ने तयारीमा लागिरहँदा संस्थापन इतर समूह अहिलेसम्म एकजुट भएको छैन। दुवै पक्षका नेताहरू एकले अर्कोलाई आरोप लगाउँदै आरोप प्रत्यारोपमा उत्रिरहेका छन्, जसका कारण काङ्ग्रेस फुट्ने चिन्ता भएको छ। पार्टी फुट्न लागेको हो भन्ने प्रश्न गर्दा महतले नेपाली खबरलाई भने पार्टी एकजुट गर्ने प्रक्रियामा छौँ, देउबा दाई पनि आउनुहुन्छ, त्यसपछि छलफल होला। अहिलेसम्म एकजुट गर्ने तयारीमा लागेका छौँ, तर गगनजीहरू लचिलो हुनु भएन, जसका कारण अब नेपाली काङ्ग्रेस दुई टुक्रा हुनबाट कसैले रोक्न सक्ने सम्भावना भने निकै कम नै देखिन्छ। त्यसकारण पनि अब कसरी यो विषयलाई भने कसरी समाधान गरेर अगाडि बढ्छन् भन्ने विषय पनि गम्भीर छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजसंस्था हटाइएपछि नेपालमा विदेशी चलखेल बढेको दावी गर्दै आगामी फागुन 21 गते हुने निर्वाचनलाई नेपाल र नेपालीका लागि पासोको संज्ञा दिएका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा प्रसाईले नेपालमा राजसंस्था रहँदा देश पशुपति, सगरमाथा, माता दुर्गा तथा वेदको भूमिका रूपमा चिनिने गरेको उल्लेख गर्दै अहिलेको राजनीतिक नेतृत्वले समाजलाई विभाजित गरेको आरोप लगाएका छन्। उनले भने, जतिखेर नेपालमा राजसंस्था थियो, पशुपतिको देश, सगरमाथाको देश, माता दुर्गाको देश भनेर चिनिन्थ्यो। यो वेद लेखिएको तपोभूमि हो, तर अहिलेको नेतृत्व पैसामा बिक्ने नेतृत्व बनेको छ। सिंहदरबार जलाइयो, सर्वोच्च अदालत जलाइयो, विभिन्न व्यक्तिका घर जलाइए। त्यस्ता घटनामा संलग्नलाई नेपाली जनताले अनुमोदन गरेर सत्तामा पुर्याएका छन्। प्रसाईले संविधान सभाको पहिलो बैठकबाट धर्मनिरपेक्षता र राजसंस्था हटाउने व्यवस्था अन्तरिम संविधानमा समावेश गरिएकै दिनदेखि नेपालले दुःख भोग्न थालेको दावी गरेका छन्। राजा हुँदासम्म विदेशीहरूले नेपालमा चलखेल गर्न पाएका थिएनन्। संविधान सभाको पहिलो बैठकमै धर्मनिरपेक्षता र राजसंस्था हटाउने व्यवस्था गरियो। त्यही दिनदेखि नेपालीलाई दशा लागेको हो। उनले आगामी फागुन 21 गतेको निर्वाचनलाई नेपाल र नेपालीको पासो भएको गत फागुन गतेको निर्वाचनलाई नेपाल र नेपालीहरूको पासो भएको टिप्पणी गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र निजामती कर्मचारीलाई पनि सम्बोधन गरेका छन्। अब तपाईहरूको देश रहनेवाला छैन। प्रसाईले सुनसरीमा भएको घटनाबारे प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि गम्भीर आरोप लगाउँदै सेना परिचालनको विषयमा प्रश्न उठाए। सुनसरीमा भएको घटना प्रधानमन्त्री र गृहमन्त्रीका कारण भएको हो। मलाई संसारको जहाँ लगेर झुन्डाए पनि हुन्छ, नेपाली सेना त्यत्तिकै परिचालन हुन सक्दैन। मन्त्री परिषदको निर्णय र राष्ट्रपतिको हस्ताक्षर आवश्यक पर्छ, तर सेना त्यसरी परिचालन गरिएको छ, जुन ठुलै षड्यन्त्र हुँदैछ। अब बाहिरी सेनाहरू नेपाल बढ्ने क्रम पनि अगाडि बढ्न थालेको छ। त्यसले गर्दा पनि अब धेरै दिन यो देश धेरै समय यो देश रहन नसक्ने दुर्गा प्रसाईले बताएका छन् र त्यसकारण सबै एकजुट भएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। देश बचाउने हो भने सबै एकजुट हुनुपर्छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। यति बेला वाम एकता र सहकार्यको सन्दर्भ फेरि एकपटक बहसमा आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले बीच प्रदेश सरकारहरू गठन सवालमा भएको सहमतिपछि नेपाली राजनीतिमा वाम एकताको डिस्कोर्स सुरु भएको हो। नेकपा एमाले सहकार्यलाई कम्युनिस्ट आन्दोलनको जुनकिरी बत्ती जस्तै ठानिएको छ। यतिले मात्रै वाम कार्यकर्ता, समर्थक, शुभचिन्तक र जनतामा नयाँ उत्साहको रक्त सञ्चार भएको छ र धेरैमा यो जुनकिरीको बत्ती सूर्यको झलझलाउँदो उज्यालोमा परिणत हुने विश्वास जागृत भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 2083 वैशाखमा बसेको केन्द्रीय कार्य समिति संयोजन समितिको बैठकले राष्ट्रियता र नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्दै न्याय, सुशासन र समृद्धता मार्फत समाज उन्मुख नेपालको निर्माणका लागि वाम एकता मार्फत कम्युनिस्ट आन्दोलनको पुनर्गठन गर्ने विशेष प्रस्ताव पारित गरेको थियो। उक्त प्रस्ताव वर्तमान सहमतिको आधारशीलता बन्न पुगेको छ।
कुनै बेला स्वर्ग नर्कसँगै जाने बाचा कसम भत्किएपछि एक आपसमा धोकेबाजको प्रत्यारोपमा ओर्लिएका नेताहरूले फेरि नयाँ यात्राको हात मिलाएका छन्। यस सहकार्यलाई धेरैले सकारात्मक रूपमा लिएका छन् भने कतिपयले दुई नेताको स्वार्थको गठबन्धन अर्थाएका छन्, जसले जे अर्थ लगाए पनि लामो समयदेखि निस्सासिएको कम्युनिस्ट आन्दोलनका लागि आइस ब्रेक भएको छ र यसले निराशलाई चिरेर आशाको किरण सञ्चालित गरेको छ। इतिहास साक्षी छ, कम्युनिस्ट आन्दोलन एकताबद्ध हुँदा राष्ट्रियता र लोकतान्त्रिक आन्दोलन सफल भएका छन्। आन्दोलन कमजोर हुँदा राष्ट्रियता, लोकतन्त्र र जनजीविकाका आन्दोलनहरूले सफलता चुम्न सकेका छैनन्। दोस्रो संविधान सभाको विषय समयमा संविधान जारी गर्न नदिने र देशलाई अराजकताको भुमरीमा फसाउने देशी विदेशी शक्तिहरूको षड्यन्त्र थियो। त्यति बेला जनता हामीसँग थिए। संसदमा वामपन्थीहरूको सर्वोच्च थियो, प्रमुख राजनीतिक दलहरूको एकता थियो। त्यसैले बाहिरी शक्तिको हस्तक्षेप असफल भयो। नेपाल कसैको प्रयोगशाला वा खेल मैदान हुनबाट बच्यो र चुनौतीबीच संविधान जारी भयो। आन्दोलन विभाजित र टुटफुट हुँदा स्वयं कम्युनिस्ट आन्दोलनले ज्यादै दित्ता असफलताहरू बेहोर्नु पर्यो। एकताबद्ध भएको कालखण्डमा कम्युनिस्टहरूले धेरै ठूला सफलता प्राप्त गरे। यो धरातलीय यथार्थलाई ध्यानमा राखेर एकताको उद्घोष गर्नु समयको माग हो। नेपाल वामपन्थीहरूको लागि मलिलो भूमि हो। हिजो कम्युनिस्ट नेता कार्यकर्ताले अनेकौं कठिनाइका बावजुद जनताको बीचमा सङ्गठन गरे, जनताको घरमा सेल्टर लिएर बसे, जनतासँग सम्बन्ध बनाए, मितिरी गाँसे, जनतालाई माया गरे, आफ्नो स्वास्थ्य घर परिवारको व्यवस्था गरेर जनसेवामा परिणत भए। पार्टीले जनताका समस्या र मुद्दाहरूमा आवाज उठायो, आन्दोलन गर्यो। जनअधिकारको लागि लड्ने क्रममा कति नेता कार्यकर्ताले जीवन उत्कर्ष गरे, कति घाइते अपाङ्ग भए। तब नै जनताले कम्युनिस्ट पार्टी र नेता कार्यकर्तालाई माया गरे, गाँस बास र साथ दिए। माछा पानी जस्तो कम्युनिस्ट र नेता जनता बीचको सम्बन्धलाई यही विश्वासको डोरीले कसिलो गरी बाँधेको छ र जसले गर्दा यतिखेर ओली र प्रचण्ड फेरि स्वर्ग र नर्क जाने सँगै जाने गरी फेरि मिलन बिन्दुमा आएका छन्। किनकि उनीहरूको यसपालि मिलन बिन्दुमा नआए अर्को निर्वाचनमा कम्युनिस्टहरू यो देशमा थिए भन्ने एउटा कथा जस्तै हुनेछ। त्यसकारणले पनि उनीहरूलाई मिल्न बाध्य रासोपाले नै पारेको हो, जसले गर्दा रासोपाको उदयसँगै सबै दलहरू छिन्न भिन्न अवस्थामा छन्। उता राप्रपामा त्यस्तै छ, काङ्ग्रेस फुटको सङ्घारमा छ, नेकपा एमाले भित्र ओलीको विकल्प खोजिँदैछ र अन्य दलहरू मधेसवादी दलहरू त यतिखेर निमिट्यान्न भएको अवस्थामा छन्। त्यसकारण पनि कम्युनिस्ट धारहरू एक नभई देशमा अब कम्युनिस्टहरू एकादेशको कथा जस्तै हुनेछन्। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। परराष्ट्र मन्त्री शिशिर खनालले चीन र दक्षिण एसियाली बीच आर्थिक, व्यापारिक र जनस्तरीय सहकार्य विस्तार गर्न नेपालले गतिशील पुलको भूमिका निर्वाह गर्न सक्ने बताएका छन्। ललितपुरमा शुक्रबार आयोजित बहुध्रुवीय विश्वमा चीन र दक्षिण एसिया विकसित क्षेत्रीय व्यवस्थामा चीन भारत नेपाल त्रिपक्षीय सम्बन्ध विषयक अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालले दुवै छिमेकी मुलुकसँग सार्वभौम समानता, पारस्परिक सम्मान, पारस्परिक हित तथा एक अर्काका वैध चासोप्रतिको संवेदनशीलताका आधारमा स्वतन्त्र रूपमा सम्बन्ध सुदृढ गर्दै आएको उल्लेख गरेका छन्। एसियाको तीव्र आर्थिक रूपान्तरणको साझा समृद्धिका लागि अभूतपूर्व अवसर सिर्जना गरेको उल्लेख गर्दै उनले सहकार्य नै दिगो विकास र समृद्धिको सबैभन्दा भरपर्दो माध्यम रहेको बताएका छन्। एसियाको रूपान्तरणको साझा समृद्धिका लागि अभूतपूर्व अवसर सिर्जना गरेको छ। सहकार्य नै दिगो विकास र दीर्घकालीन समृद्धिको सुनिश्चित मार्ग हो। उनले चीन र भारतको निरन्तर आर्थिक उन्नतिले नेपालसहित छिमेकी मुलुकहरूलाई व्यापार विस्तार, लगानी आकर्षण, पूर्वाधार तथा कनेक्टिभिटी विकास, पर्यटन प्रवर्धन र आर्थिक सहकार्य विस्तारका लागि नयाँ अवसर प्रदान गरेको परराष्ट्र मन्त्री खनालले बताएका छन्। खनालले नेपालको परराष्ट्र नीतिको केन्द्रमा आर्थिक कूटनीतिक रहेको स्पष्ट पार्दै यसको मूल उद्देश्य नेपाली नागरिकको जीवनस्तरमा सुधार ल्याउनु रहेको बताएका छन्। हाम्रो परराष्ट्र नीति जनताको जीवनस्तर सुधारसँग जोडिएको छ। व्यापार, लगानी, रोजगार, उद्यमशीलता, पर्यटन, प्रविधि, नवप्रवर्तन र दिगो विकासका अवसरमा सिर्जना गर्नु नै यसको मूल उद्देश्य हो। उनले दक्षिणी एसियामा विशाल आर्थिक सम्भावना हुँदाहुँदै पनि क्षेत्रीय आर्थिक एकीकरण अपेक्षाकृत हुन नसकेको उल्लेख गर्दै कनेक्टिभिटी, सहज व्यापार, लगानी प्रवाह तथा आपूर्ति श्रृङ्खला सुदृढ गर्न सके क्षेत्रले उल्लेखनीय आर्थिक लाभ हासिल गर्न सक्ने धारणा व्यक्त गरेका छन्। हाम्रो सहकार्यको सफलता हामीले कति सम्झौता गर्यौँ भन्ने होइन, आफ्ना नागरिकका लागि कति अवसर सिर्जना गर्यौँ भन्न सक्ने आधारमा मापन हुनुपर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाइ छ। पछिल्लो समयमा देशमा रोजगार नभएका कारण लाखौँ युवाहरू वैदेशिक रोजगारीमा जानुपर्ने अवस्था रहेको छ। त्यसले गर्दा पनि अब देशमै रोजगारी सिर्जना हुने गरी सरकारले काम चाल्ने र विदेशी लगानी पनि नेपालमा भित्राउने गरी अगाडि बढाइएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
गोकर्णेश्वरमा नेपाल ट्रस्टको पर्खालका कारण वर्षौंदेखि साँगुरो र जोखिमपूर्ण बनेको सडक अन्तत विस्तारतर्फ अगाडि बढेको छ। 2079 सालमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्थल अनुगमन गरी समाधानको आश्वासन दिएका थिए, तर काम भने अगाडि बढ्न सकेको थिएन। अहिले भने सांसद राजुनाथ पाण्डेको पहलमा उक्त पर्खाल भत्काइएपछि स्थानीय बासिन्दाले राहत महसुस गरेका छन्। मंगलबार पर्खाल भत्काउने क्रममा सांसद राजुनाथ पाण्डे र नेपाली सेनाका एक क्याप्टेन बीच भनिएको विवादको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि घटनाले राजनीति तथा प्रशासनिक तरङ्ग पैदा गर्यो। सेनाले असन्तुष्ट जनाएको र प्रधानमन्त्री बालेन शाह बालेनको सचिवालयले सांसद पाण्डेलाई सचेत गराएको समाचार सार्वजनिक भए। त्यसपछि साँझ पाण्डेले आफूले सेनालाई सम्मान गर्ने र स्थानीयको दीर्घकालीन समस्या समाधानका लागि काम गरेको स्पष्ट पारेका थिए। विवादको केन्द्रमा रहेको विषयभन्दा स्थानीयका लागि भने सडक विस्तारको काम बढी महत्त्वपूर्ण बनेको छ। गोकर्णेश्वरका स्थानीय राजन भट्टराईले वर्षौंदेखि नेताहरूले निरीक्षण गरेर फर्किने मात्र गरेको, तर यसपटक वास्तविक काम भएको बताएका छन्। यो बाटोमा मोटरसाइकल चलाउँदा धेरै पटक लडेछु, प्रक्रिया पूरा भयो कि भएन भन्ने बहस आफ्नो ठाउँमा होला, तर स्थानीयका लागि यो ठूलो राहत हो। गोकर्णेश्वर नगरपालिका 4 मा नेपाल ट्रस्टको पर्खालसँगै रहेको सडक यति साँगुरो थियो कि दुई सवारी साधन एकैपटक आउँदा एउटा रोकिनुपर्ने अवस्था रहन्थ्यो। मोटरसाइकल चालक र पैदल यात्री दुवैले दुर्घटनाको जोखिम मोलेर यात्रा गर्नुपर्ने अवस्था बनेको थियो। वडाध्यक्ष जयराम महतका अनुसार अब सडक फराकिलो बनाउने प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको बताए। वडा कार्यालयले 2074 सालदेखि नै नेपाल ट्रस्टको केन्द्रीय कार्यालय तथा गोकर्ण स्थित इकाइ कार्यालयलाई पटक पटक पत्रचार गरे पनि कुनै प्रगति हुन सकेको थिएन। उनले नेपाली सेनासँग समन्वय गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको र स्वीकृति प्राप्त भएपछि भत्काइएको संरचना हटाउने, आवश्यक रोग कटान गर्ने तथा सडक विस्तार सुरु गरिने जानकारी दिए। यो सडक विस्तार भएपछि गोकर्णेश्वर 4 र कागेश्वरी मनोहरा 4 बासिन्दालाई ठूलो राहत मिल्नेछ। यही मार्ग हुँदै मेलम्ची, चिसापानी, चाबहिल र गौशालातर्फको आवतजावत सहज हुनेछ। उनका अनुसार मार्ग सञ्चालनमा आएपछि यात्रुहरूलाई करिब 1.2 किलोमिटर दूरी छोड्नुपर्नेछ। साथै गोकर्णेश्वरका 1 देखि 4 नम्बर वडासम्म पुग्न वैकल्पिक मार्ग नहुँदा भोग्नु परेको समस्या पनि कम हुने बताइएको छ। पछिल्लो समयमा राजुनाथ पाण्डेको उक्त अभिव्यक्ति भने सामाजिक सञ्जालमा निकै नै भाइरल बनेको अवस्था थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गृहमन्त्री सुदन गुरुङले निरन्तरको आन्दोलन र जनताका तत्कालीन समस्या मागका कारण आफूले योजनामुखी काम प्रभावकारी रूपमा अगाडि बढाउन नसकेको स्वीकारेका छन्। बिहिबार जेनजी घर उद्घाटनका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले पदभार सम्हाले यता एकपछि अर्को आन्दोलन भइराखेकाले मन्त्रालयका दीर्घकालीन योजना कार्यान्वयनमा ध्यान केन्द्रित गर्न नपाएको गुनासो गरेका छन्। उनले जेनजी पुस्तासँग तत्कालीन सरकारले गरेका सहमतिको कार्यान्वयनका लागि आवश्यक नीति योजना र कार्यक्रम बनाउनु पर्ने भए पनि परिस्थिति अनुकूल नभएको बताएका छन्। उनले यद्यपि जेनजी सहितका परिवार र जेनजी पुस्ताका माग पहिलो प्राथमिकतामा राखेको उनको भनाइ छ। उनले जेनजी आन्दोलनलाई लिएर राजनीति गरिराखेका जेनजी अगुवाप्रति आपत्ति जनाएका छन्। गुरुङले भने यो 4 महिनामा मैले कामै गर्न पाएको छैन। कहिले के आन्दोलन भएको छ, कहिले के आन्दोलन भएको छ, कहिले यो भएन भनेको छ, कहिले त्यो भएन भनेको छ, मैले कामै राम्रोसँग गर्न पाएको छैन। जेनजीको सम्बन्धमा गर्नुपर्ने कैयौँ योजना र काम छन् जुन मैले बनाउनु पर्नेछ। सदनमा बोल्दै गर्दा जहिले पनि म मनको कुरा मात्रै बोल्छु, केही भूमिका बाँध्दिनँ। उनले पछिल्लो समय राजनीति गरिराखेका जेनजी प्रतिनिधिहरूको नियत ठिक नरहेको आशंका समेत गरेका छन् भने नियतलाई ठिक गर्न उनले आग्रह समेत गरेका छन्। साथै कञ्चनपुरकी किशोरी निर्मला पन्तको हत्या प्रकरणबारे राष्ट्रिय सभामा उठाइएको प्रश्नमा पनि गृहमन्त्री सुदन गुरुङले विस्तृत जवाब दिन अस्वीकार गरेका छन्। उनले घटनाको अनुसन्धान जारी रहेको उल्लेख गर्दै यस विषयलाई संसदमा बारम्बार उठाउनु पर्ने धारणा नरहेको उनको भनाइ छ। कार्यक्रममा सांसद विष्णुबहादुर विश्वकर्माले निर्मला पन्त हत्या प्रकरणको अनुसन्धानको वर्तमान अवस्था र दोषी कहिले पक्राउ पर्छन् भनेर प्रश्न गरेका थिए भने जवाब दिने क्रममा गृहमन्त्री गुरुङले उक्त मुद्दा अत्यन्त संवेदनशील रहेको भन्दै धेरै कुरा सार्वजनिक रूपमा भन्न नमिल्ने जवाब फर्काए। यो विषय एकदमै संवेदनशील छ, सूक्ष्म ढङ्गले अनुसन्धान भइराखेको छ, धेरै कुरा बोल्न सक्दिनँ, बोल्नु पनि हुँदैन भनेर जवाब दिएपछि संसदमा केही बेर नोकझोकको अवस्था समेत सिर्जना भएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। बाली सरकारको 4 महिनामा न त लगानीको वातावरण बन्यो न त अर्थतन्त्रमा नै सुधार। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार गठन भएको 4 महिना नाघेको छ। एकल बहुमतको सरकारले देशको अर्थतन्त्रलाई गति दिने अपेक्षा गरिए पनि अहिलेसम्म त्यसको सङ्केत देखिएको छैन। त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका पूर्व प्रमुख डाक्टर रेशम थापाका अनुसार अर्थतन्त्र सुधार गर्न सरकारले अपरेसन गर्नुपर्ने ठाउँमा औषधि मात्रै खाजेको देखिन्छ। सुशासन र समग्र प्रणालीकै लागि अहिले सञ्जीवनी बुटी चाहिएकोमा सरकारले सतही सुधारलाई मात्रै ध्यान दिएको बताइएको छ। उनले 2058 सालमा बनेको राष्ट्र ब्याङ्क ऐनले अहिलेको अर्थतन्त्र धान्न नसक्ने बताए। उनले वर्तमान सरकारले अर्थतन्त्रका सामान्य र आधारभूत कुरामा समेत सुधार गर्न नसकेको दावी गरेका छन्। डा थापाले भने, अचानकको परिवर्तनलाई हाम्रो अर्थतन्त्रको संरचनाले स्वीकार गर्न सकेन। गियर त परिवर्तन भयो, तर इन्जिन र सफ्टवेयरको कम्प्याक्टिबिलिटी मिलेन। मनोवैज्ञानिक रूपमा पनि लगानीकर्तादेखि व्यवसायीहरूसम्मले यो सरकारको कार्यशैलीलाई अझ आत्मसात गर्न सकिरहेका छैनन्। नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर डा चिरञ्जीवी नेपालले जनताको अपेक्षा अनुसार अर्थतन्त्र सुधारमा काम हुन नसकेको बताएका छन्। उनी सुशासन र अर्थतन्त्र सुधारको म्यान्डेटसहित आएको सरकारले जरामा पुगेर काम गर्न नसकेको टिप्पणी गरे। निजी क्षेत्र अहिले पर्ख र हेर भन्ने अवस्थामा मात्रै छैन, उनीहरू हतोत्साहित बनेका छन्। सरकारले लगानीकर्तालाई सुरक्षाको प्रत्याभूति दिन सकेन। निजी क्षेत्र त्रसित भएपछि अर्थतन्त्र चलायमान हुने कुरै भएन। राष्ट्रिय योजना आयोजना पूर्व उपाध्यक्ष प्राडा शिवराज अधिकारीले वर्तमान सरकारसँग निजी क्षेत्रले नीतिगत स्थिरता र लगानीको वातावरण खोजेको प्रश्न पारे, तर 4 महिनासम्म पनि त्यो हुन सकिरहेको छैन। निजी क्षेत्रले मनोबल उच्च बनाएर लगानी बनाउने भन्दा पनि सरकार बनेको पछिल्लो 4 महिनामा लगानीकर्ताहरू झन सशङ्कित देखिएका छन्। प्राडा अधिकारीका अनुसार सरकार गठन भएको 4 महिना नाग्दासम्म अर्थतन्त्रमा सुधारको स्पष्ट मार्गचित्र देख्नुपर्ने हो। अहिले निजी क्षेत्र पूर्ण रूपमा त्रासमा रहेका छन्। ठूला लगानीकर्ताहरूले जोखिम मोल्न सकेका छैनन्। पछिल्ला 4-5 महिनामा करिब 1 खर्बको मात्र लगानी प्रतिबद्धता आएको जिकिर गर्दै उनले निजी क्षेत्रलाई साझेदार भन्दा पनि दोषीको नजरले हेर्न खोज्दा लगानीको वातावरण झनै बिग्रिँदै गएको छ। सरकार गठन भएको 4 महिना पुग्दा नपुग्दै प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच मनमुटाव देखिएको छ। अर्थमन्त्री वाग्ले र ऊर्जामन्त्री विराज भक्त श्रेष्ठ बीच समेत द्वन्द्व देखिएको छ। अर्थतन्त्र सुधारका लागि भन्दै अर्थतन्त्रसँग सम्बद्ध निकाय र निजी क्षेत्रसँग प्रधानमन्त्री र अर्थमन्त्रीले छुट्टा छुट्टै संवाद गरेका छन्। अर्कोतिर अर्थमन्त्री स्वर्णिम वाग्ले र गभर्नर डा विश्वनाथ पौडेल बीच पनि आर्थिक सुधारका दिशामा सोच नमिलेको देखिन्छ। प्रधानमन्त्रीले उद्योगी व्यवसायी गभर्नरसँगको छलफलमा अर्थमन्त्रीलाई बाइपास गरेका छन् भने ब्याङ्कका सीईओ र राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकहरूसँगको संवादमा अर्थमन्त्रीले गभर्नरलाई बाइपास गरेका छन्। पूर्व गभर्नर नेपालले शिक्षा र स्वास्थ्यमा बजेट मार्फत लगाएको 3% कर प्रधानमन्त्रीले फेसबुक मार्फत फिर्ता लिनु लगायतका घटनाक्रमले प्रधानमन्त्री र अर्थमन्त्री बीच मनमुटाव देखिएको बताइएको छ। गभर्नर र अर्थमन्त्री बीचको टसल नयाँ होइन, मेरो पालामा पनि भएको थियो, तर अहिलेको स्थिति अलि फरक छ। अर्थमन्त्रीले राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक ईडीहरूलाई बोलाएर निर्देशन दिने, तर गभर्नरलाई बाइपास गर्ने काम भइराखेको छ। उनका अनुसार संसारभर गभर्नरलाई विश्वासमा लिएर अर्थतन्त्र चलाउने चलन छ, तर नेपालमा गभर्नर एकातिर, अर्थमन्त्री अर्कोतिर र प्रधानमन्त्री अर्कैतिर फर्किएका छन्। यसले बजारमा मिश्रित सङ्केत दिने बुझाइ आम जनताको पनि रहेको छ, जसले गर्दा जनताले चाहे जस्तो सुशासन ल्याउन नसक्ने र परिणाम दिन नसक्ने पनि पक्का पक्की देखिन्छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारले आफ्नो 100 बुँदे कार्ययोजनामा सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रणलाई उच्च प्राथमिकतामा राख्यो। सार्वजनिक पद धारणा गरेका व्यक्तिको सम्पत्ति छानबिनदेखि राष्ट्रिय सदाचार नीति ल्याउने सम्मका महत्वाकांक्षी योजना अगाडि सार्यो। तर सरकार बनेको 4 महिना बितिसक्दा पनि सुशासनको क्षेत्रमा नागरिकले महसुस गर्ने गरी ठोस सुधार गरेको देखिएको छैन। केही प्रतिबद्धतामा सक्रिय सुरु भए पनि अधिकांश योजना प्रारम्भिक चरणमै सीमित बनेका छन्। सरकारले सम्पत्ति छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र सिंह भण्डारीको संयोजकत्वमा 5 सदस्यीय अधिकार सम्पन्न समिति गठन गरेर काम अगाडि बढाएको छ। समितिलाई आवश्यक कागजात सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने अधिकार दिएको छ। यो सरकारको 100 बुँदे कार्ययोजनाको प्रमुख प्रतिबद्धता समेत एक हो। कार्यसूचीको 43 नम्बर बुँदा अनुसार पहिलो चरणमा 62-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने भनिएको छ। त्यस्तै दोस्रो चरणमा 2048 देखि 2061-62 सम्मको अवधिमा उच्च पदमा रहेका व्यक्तिको सम्पत्ति छानबिन गर्ने उक्त बुँदामा उल्लेख छ। छानबिन प्रमाण र कानुनका आधारमा निष्पक्ष रूपमा गर्ने तथा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने प्रतिबद्धता पनि सरकारले गरेको छ। यद्यपि पछिल्लो समय सरकारले उजुरीका आधारमा पहिले थुन्ने अनि शून्य नीति अपनाएको भन्दै आलोचना समेत हुने गरेको छ। यस्तो आलोचना विपक्षी दलबाट मात्रै नभएर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा भित्रबाट समेत आएको छ। 10 जेठमा प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा राज्यसभा सांसद मधुकुमार चौलागाईले अनुसन्धानभन्दा अगाडि पक्राउ गर्ने प्रवृत्तिप्रति असन्तुष्ट जनाएका थिए। यो जाहेरी पक्राउ, अनुसन्धान र अभियोजन गर्ने भन्ने विषयमा हामीले कतै सुरुवात नै नयाँ ढङ्गले गर्छौँ कि जस्तो लाग्छ, चौलागाईको भनाइ थियो। कसैले जाहेरी दिन्छ, जाहेरी दिएपछि हामी के गर्छौँ? सबभन्दा पहिले त्यसको वास्तविकता के हो बुझ्दैनौँ, मान्छेलाई तुरुन्तै घोक्रे ठ्याक लगाएर पक्राउ गर्छौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सम्पत्तिको स्रोत र भ्रष्टाचार विरुद्धको कारवाहीमा सरकारले दोहोरो मापदण्ड अपनाएको आरोप लगाए। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताबारे सरकार नारामा सीमित रहेको र आफ्नै मन्त्री, आफ्नै उच्च राजनीतिक पदाधिकारी र प्रभावशाली व्यक्तिले सम्पत्ति सार्वजनिक गर्दा स्रोतबारे उठेका सार्वजनिक प्रश्नहरूको उत्तर नआएको नेपाली काङ्ग्रेसको भनाइ छ। सुशासनको पहिलो शर्त भनेकै कानुन सबैका लागि समान हुनु हो। कानुन विपक्षका लागि कठोर र सत्ता पक्षका लागि राजनीतिक सुविधा बन्नु हुँदैन। काङ्ग्रेसले बुधबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, सरकार कानुनी समानता र न्यायको बाटो छाड्दैछ र चयनात्मक कानुन प्रयोग गरिराखेको छ। काङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोग राजनीतिक दबावमा रहेको दावी समेत गरेको छ। कतिपय विवादित र बहुचर्चित मुद्दालाई कमजोर बनाउन देखिएको सरकारी संलग्नता र नैतिक मौनता अचम्म लाग्दो छ, काङ्ग्रेसले प्रश्न गरेको छ। अदालती निर्णय र निर्णयपछि दिएको पुरस्कारहरू सामान्य हुन् कि योजनाबद्ध हुन्? भ्रष्टाचार नियन्त्रणलाई थप प्रभावकारी बनाउने उद्देश्यले सरकारले एकीकृत डिजिटल सम्पत्ति अभिलेख प्रणाली, राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना, दोस्रो राष्ट्रिय भ्रष्टाचार नियन्त्रण कार्ययोजना र राष्ट्रिय सदाचार नीति ल्याउने घोषणा गरेको थियो। यी अधिकांश योजना अझै पनि कार्यान्वयन हुन सकिरहेका छैनन्, जसले गर्दा सरकार पूर्ण रूपमा असफल भएको भन्दै विपक्षी दलहरूले आरोप लगाउने गरेका छन्। किनकि सरकारले गरेका काम कारबाही अहिलेसम्म कुनै पनि फत्ते हुन सकिरहेको अवस्था छैन र जनताले देखिने गरी काम समेत हुन सकिरहेको अवस्था छैन। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपचारका लागि विदेशमा रहेका पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा 160 दिनभन्दा बढी समयपछि साउन 26 गते नेपाल फर्किने भएका छन्। देउबाको सचिवालयका अनुसार स्वास्थ्य उपचारका लागि विदेश गएका उनी निर्धारित उपचार प्रक्रिया पूरा गरी साउन 26 गते स्वदेश फर्किने तयारीमा रहेका छन्। देउबा लामो समयदेखि उपचारका सिलसिलामा विदेशमा रहेका कारण पार्टीका अधिकांश गतिविधिमा प्रत्यक्ष सहभागी हुन सकिरहेका थिएनन्। उनको स्वदेश फर्किएपछि नेपाली काङ्ग्रेसका आन्तरिक गतिविधि तथा समसामयिक राजनीतिक भेटघाटले समेत गति लिने अपेक्षा गरिएको छ, जसले गर्दा काङ्ग्रेसभित्र यतिखेर जुन खटपट निम्तिरहेको छ त्यसले के सन्देश दिन खोज्छ र देउबाले कसरी यसलाई समायोजन गरेर अगाडि लान्छन् भन्ने विषय बनेको छ। विशेष महाधिवेशनको आधिकारिकता विवादको टुङ्गो लगाउन फेरि सुरुदेखि नै सुनाइ गर्ने सर्वोच्च अदालतको आदेशपछि नेपाली काङ्ग्रेसको राजनीति तरङ्गित हुन पुगेको छ। पुसमा भएको विशेष महाधिवेशनलाई निर्वाचन आयोग र सर्वोच्च अदालतले सदर गरेपछि अर्को पक्ष असन्तुष्ट बन्न पुगेको हो। तर शेरबहादुर देउबा पक्षको निवेदनमा सर्वोच्च अदालतले बिहिबार सुरुदेखि नै यो मुद्दाको सुनाइ हुने गरी पुनरावलोकन हुने निर्णय गरिदियो, जसले विशेषबाट आएको गगन थापा नेतृत्वलाई तनाव र रक्षात्मक बनेको देउबा पक्षलाई राहत दिएको छ। आधिकारिकता विवादपछि 4 वैशाखमा सर्वोच्च अदालतले निर्वाचन आयोगको निर्णयलाई सदर गरिदिएको थियो। न्यायाधीश सारङ्गा सुवेदी र निरुपोधोष निरुलाको इजलासले निर्वाचन आयोगको निर्णयलाई सदर गरेपछि विशेष महाधिवेशनबाट निर्वाचित नेतृत्वले काङ्ग्रेसको आधिकारिकता पाएको थियो। दुई न्यायाधीशको इजलासले देउबा र खड्काले दावी गरेको आधिकारिकताको निवेदनलाई खारेज गरिदिएको थियो। तर उक्त फैसलाको पूर्णपाठ आएपछि देउबा र खड्का फेरि फैसला पुनरावलोकनका लागि सर्वोच्च अदालत पुगे। उनीहरूले स्थापित नजिर तथा कानुनी सिद्धान्त एवं प्रचलित कानुन समेतको प्रतिकूल रहेको दावी गर्दै पुनरावलोकनका लागि निवेदन दिएका थिए। आफूहरूलाई सुनाइका लागि मौका समेत नदिएको दावी गर्दै उनीहरूले निवेदन दिएका हुन्। सोही निवेदनका आधारमा सर्वोच्च अदालतले प्रधान न्यायाधीश डा मनोज कुमार शर्मा, न्यायाधीशहरू नित्यानन्द पाण्डे र श्रीकान्त पौडेलको 3 सदस्यीय पूर्ण इजलास गठन गरेको थियो। पूर्ण इजलासको आदेशपछि बिहिबार यो मुद्दा पुनरावलोकनमा अगाडि बढ्ने भएको छ। पुनरावलोकनमा पठाउँदा सर्वोच्चले निवेदकको माग दाबीमा टेक्दै सुरुबाटै सुनाइ तोकेको हो। यसमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 तथा राजनीतिक दल।